हे मेरे शिव शंकर महादेव, अगर मैं गलत होने लगूं तो मुझे सुधार देना, अगर मैं खोने लगूं तो मेरा मार्गदर्शन करना, अगर हार मानने लगूं तो मुझे आगे बढ़ने में मदद करना। हर सुख में, हर विपत्ति में मेरे साथ रहना महादेव।
ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म ड्याम साइडमा छु अनि आजको हाम्रो यात्रा चाहिँ मसँग सर म्याम हुनुहुन्छ। हामी चाहिँ पुम्दीकोट जाँदैछौँ यति बेला। अनि अहिले पोखरा हेर्दाखेरि चाहिँ तल चाहिँ पोखरा, पोखराभन्दा माथि बादल, बादलभन्दा माथि चाहिँ एकदमै मौसम घमाइलो रमाइलो सुन्दर देखिएको छ। अनि म तपाईँहरूलाई भिडियोमा पनि देखाउँछु, एकदमै हुस्सु लागेको छ। अहिले चाहिँ घाम पनि छैन, तर अब हामी पुम्दीकोट जान्छौँ, त्यहाँबाट कस्तो देखिएको छ पोखरा म तपाईँहरूलाई भिडियोमा कैद गरेर देखाउँछु। भिडियो साथ दिनुहोला। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब, पेजलाई फलो गरिदिनु होला। तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद। अझै तपाईँहरूको माया देखाउनु होला। तपाईँको माया मैले बुझ्ने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट, सेयर हुन् बनाइदिनु होला। भिडियोहरू साथ पनि दिनु होला। Thank you.
छ साथीहरू।
अहिले चाहिँ करिब करिब हामी स्तूपा आइपुग्न लागेका छौँ। अब चाहिँ निलो आकाश देखिँदैछ, मौसम खुल्दैछ। अब हामीले माथिबाट तल पोखराभन्दा माथि, बादलभन्दा माथि हामी अनि हिम दृश्य पुम्दीकोट दर्शन गर्छौँ। तपाईँहरूलाई पनि भिडियोको माध्यमबाट म देखाउने प्रयत्न गर्दैछु। अहिले चाहिँ बोलीभन्दा पनि बाटोकै दृश्य हेरेर आनन्द लिनु है। ल, यो चाहिँ वर्ल्ड पिस प्यागोडाको पार्किङ स्थल हो। हामी यहाँबाट दाहिनेबाट माथि उक्ल्यौँ भने चाहिँ स्तूपा पुग्न सक्छौँ, विश्व शान्ति स्तूप पुग्न सक्छौँ भने हामी अहिले चाहिँ पुम्दीकोट जाँदैछौँ। 60 किलोमिटर आउने।
काठमाडौँ किन नजानु?
नै खतरा देखेछ नि है।
साह्रै राम्रो नि। अब हामी यहीँ जन्मेको, गाउँमै जन्मेको, गाउँमै हुर्केको मान्छेलाई त राम्रो लाग्छ भने विदेशी मान्छेलाई कस्तो लाग्ला है?
अनि कस्तो लाग्यो?
त्यो ठ्याक्क पुलतिरको तल्लोपट्टिको दुईवटा लाइन हेर न, सेतो सेतो दुईवटा, एउटा राइटपट्टिको, एउटा लेफ्टको।
सबै साथीहरूलाई पुनः स्वागत छ। अहिले यति बेला हामी पोखराको पुम्दीकोट शिव मन्दिरमा आएका छौँ। अनि के छ मेरो भाइ, आराम हुनुहुन्छ?
ओहो मेरो दाइ ठिक छ नि एकदमै। हजुरलाई कस्तो छ?
म पनि ठिक छु, ठिक छु राजा।
आरामै हुनुहुन्छ के अरे होइन? ल दाइ, खुसी लाग्यो दाइ भेटेर है त।
ल हस्, thank you बाबु।
समुद्र मन्थन गर्दै गर्दाखेरि कटाकुट विष निस्क्यो। विष निस्किसके पछाडि महादेवले त्यो विष घाँटीमा अड्काइसकेपछि उहाँको घाँटी निलो भयो। त्यस पछाडि उहाँलाई नीलकण्ठ भनेर भनिन्छ भने भगवान् शिव शिवजी मात्रै नभएर त्याग र करुणाको पनि प्रतिमूर्ति हो भनेर बुझिन्छ। अब म तपाईँहरूलाई भिडियोको माध्यमबाट पुम्दीकोट दर्शन गराउँछु, भिडियो हेरेर साथ दिनु होला। Thank you. ल साथी हो, अहिले चाहिँ यति बेला हामी पुम्दीकोट शिव मन्दिरमा छौँ। अब म तपाईँहरूलाई मन्दिर नजिकबाट देखाउँछु। ल, त्यस्तो पनि होइन, हामीले तलबाट देखेका थियौँ पोखरा अलिकति कुहिरो भएको थियो, तर यहाँ माथि आउँदै गर्दाखेरि एकदम राम्रो मौसम भएको छ, हिमाल देखिएको छ। हामीले मन्दिर पनि एकदम राम्रोसँग दर्शन गर्न पाएका छौँ। तर पोखरा चाहिँ एकदमै बादलले ढाकेको पनि छ, यस्तो रमणीय देखिएको छ। साथी हो, यहाँबाट चाहिँ म तपाईँहरूलाई देखेको दृश्य पनि जानकारी गराउँदैछु। अहिले शिव मन्दिर अनि डमरू देख्नुभएको छ, हिमाल देख्नुभएको छ, तल फेवाताल देख्नुभएको छ, पोखरा बजार पनि देखिएको छ, स्तूपा पनि देख्नुभयो हजुरहरूले। अनि पोखराभन्दा माथि बादल, बादलभन्दा माथि हामी बसेर यो भिडियो बनाइरहेका छौँ। तपाईँलाई शिव मन्दिरको दर्शन गराइरहेका छौँ। भिडियो हेरेर साथ दिइराख्नु भएको छ। तपाईँको एउटा प्यारो मायालु कमेन्ट्स पनि छोडिदिनु हुनुहुन्छ भन्ने विश्वास गरेको छु। Thank you. तपाईँ र हामी पोखरामा हुँदै गर्दाखेरि माथिबाट दृश्य कस्तो देखिन्छ होला भन्ने एउटा कौतूहलता पनि थियो, किनभने पोखरा यसरी हुस्सुले ढाकेको छ। पोखराभन्दा माथि बादल, बादलभन्दा माथि हामी छौँ। तर हामी यहाँ आइसके पछाडि यस्तो राम्रो मौसम देखिएको छ, हिमालहरू एक राम्रो देखिएको छ, अन्नपूर्ण रेन्ज माछापुच्छ्रे देखिएको छ। हामीले मन्दिर राम्रोसँग दर्शन गर्न पाएका छौँ। यो हेर्नुहोस्, अहिले यहाँ मौसम कति राम्रो देखिएको छ, हिमाल खुलेको छ, शिवजी एकदमै राम्रोसँग हामीले दर्शन गर्न पाएका छौँ। तर पोखरा चाहिँ तलबाट हेर्दै गर्दाखेरि चाहिँ धुम्म भएको जस्तो देखिएको थियो। त्यो धुम्म भएको भन्दा पनि पोखराभन्दा माथि बादलले ढाकेको, बादलभन्दा पनि माथि हामी अहिले आएका छौँ। पोखराको बजार यस्तो रमणीय देखिएको छ, धेरै ठाउँहरू पोखराको देखिएको छ। आधा आधी जस्तै चाहिँ हिउँले बादलले पनि ढाकेको छ। रावणले भगवान् शिवको लागि गाउनुभएको, लेख्नुभएको एउटा पङ्क्ति छ, श्लोक छ, त्यो म तपाईँहरूलाई गाएर पनि सुनाउँछु। जटाटवी गल जल प्रवाह पावितस्थले गले लम्बी लम्बितङ भुजङ्ग तुङ्ग मालिकम डमट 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 डमन्नी नादवड्ड मर्मयम चकार चन्द ताण्डवम तनोतुन शिव शिवम। ल, हर हर महादेव कमेन्ट्स गरिदिनु होला। अनि तपाईँहरूले धेरै माया ल हर गले लम्बे लम्बे ताङ भुजङ्ग तुङ्ग मालिकम डमन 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 निनाद वड्ड मर्मयम चकार चन्द ताण्डवम तनोतुन शिव शिवम।
जटाटवी गल जल प्रवाह स्थले।
ओके, भगवान शिवजीले विष पिइसके पछाडि उहाँको घाँटी टाउको सबै निलो भयो। त्यस पछाडि उहाँलाई नीलकण्ठ पनि भनेर भनिन्छ भने भगवान शिवजी शिवजी मात्रै नभएर त्याग र करुणाको पनि मूर्ति हुनुहुन्छ भनेर विश्वास गरिन्छ। भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत हुन्। अर्को भिडियोमा पुनः भेट्ने बाचासहित यो भिडियोबाट म पनि बिदा माग्दछु। हस्, धन्यवाद।